नमस्कार, कोनिचिवा। आज म चाहिँ यहाँहरूलाई चाहिँ जापानको विशेष भ्रमणको केही यादगारहरू देखाउन चाहन्छु। म ओसाकामा रहन्थेँ र यो ओसाकाबाट चाहिँ हामी चाहिँ अब टोकियोतर्फ लाग्दैछौँ र टोकियो जानको लागि ट्रेन समातेर त्यसपछि त्यो ट्रेनको बाटो लामै हिँडेपछि हामी टोकियो जानका लागि चाहिँ प्लेन विमानस्थल पुग्छौँ। विमानस्थलमा हामी तयारीमा जाने तयारीमै छौँ, गरिरहेको छौँ। जो रेलबाट झरेर विमानस्थलको लागि लागिरहेका छौँ। फेरि रेलबाट पनि झरेपछि केही समय फेरि पुग्नुपर्ने हुन्छ। हामी चाहिँ हतार हतार छ, समय छोटो छ। अहिले हामी चाहिँ विमानस्थलमा पुगेका छौँ। यो ओसाकाबाट चाहिँ हामी चाहिँ टोकियोतर्फ लाग्दैछौँ र टोकियो जाने तयारीमा छौँ अहिले हामी। अहिले हामी टोकियो जानको लागि चाहिँ विमानमा बसिसकेका छौँ। तपाईँहरूलाई अब विमानस्थलबाट, विमानबाट यो यहाँको दृश्य पनि हेरौँ। यो नेपालको जस्तै छ ठ्याक्कै, नेपालमा ताल जस्तै देखिए जस्तै यो समुद्र देखिएको छ। आकाशबाट सुन्दर बादलमाथि उड्दाखेरि चाहिँ रमाइलो अनुभूति पनि हुने गर्छ, पक्कै पनि हो। अहिले यो जापानको टापु टापुको सहर जापान, र यसरी आकाशबाट उड्दाखेरि टापु र पानीको चाहिँ मात्रा यसै गरी देख्न सकिन्छ। यो पनि एउटा जापान उडाइको रमाइलो पक्ष हो भन्ने मलाई लाग्छ। नदी पनि यसै गरी बिचबिचमा चिरिएका नदीहरू, जमिन चिरेर बग्ने नदीहरू पनि यसरी देख्न सकिन्छ। यो पनि जापानको सुन्दरतामध्ये एक हो भन्ने मलाई लाग्छ। अब हामी लगभग ल्यान्डिङ गर्नेतर्फ लागिरहेका छौँ। टोकियो नारिता एयरपोर्टमा, नारिता विमानस्थलमा। हामी अब अहिले नारिता विमानस्थल झरिसकेपछि त्यहाँबाट फेरि अर्को गाडी समातेर हामी निक्लिँदैछौँ। अब निक्लिसकेपछि चाहिँ फेरि हामी त टोकियोको मेन सिटीमा जानु छ। त्यसपछि हामी अहिले गाडीको पर्खाइमा छौँ।
वेटिङमा छौँ हामी नारिता।
एयरपोर्टबाट निक्लिसकेपछि हामी सानो हाम्रो परिवार अट्ने एउटा गाडीको व्यवस्था गऱ्यौँ र त्यसपछि हामी गन्तव्यतिर लाग्दैछौँ। यो रात्रिकालीन टोकियोको दृश्य पनि हो यो। मैले यहाँ अहिले यसो पुरानो ऊ देखेर फोन पनि गर्न मन लाग्यो, कोइन हालेर यहाँ फोन गर्न पाइन्छ।
झन् एउटै हो। ए पर्दैन, फेरि त्यहाँ आउँदाखेरि छोडिदिनु।
यो केही वर्ष दशक पहिला चाहिँ यो थियो यस्तो परम्परा। नेपालमा त खासै त्यस्तो कममै छ यस्तो। अब म फोन गरिसकेपछि यसो घुमघाम पनि गरेँ यो नजिकैको सिटी। फेरि त्यसपछि अब चाहिँ लागिँदैछ तपाईँलाई आसाकुसा स्थित सेन्सोजि मन्दिर। यो आसाकुसा स्थान टोकियोमा पर्दछ र टोकियो आसाकुसा स्थानबाट चाहिँ हामी स्थानको सेन्सोजि मन्दिरमा चाहिँ आज हाम्रो गन्तव्य रहेको छ। तपाईँहरूलाई मैले यो सेन्सोजि मन्दिरमा लिएर जाँदैछु। हामी यहाँबाट इन्ट्री भयो, भित्र छिरियो। सानो बजार छ, मान्छेहरूको भिडभाड यस्तो छ। हेर्नुहोस् यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यस्तै एकदम उच्च भिडभाड रहेको छ। यो पहिलो, दोस्रो, तेस्रो जस्तै गर्दै यहाँ गेटहरू छन् र यसरी भित्र छिरिँदैछ। पहिलो गेटबाट हामी भित्र छिर्यौँ। यहाँ सयौँको सङ्ख्यामा, भिडभाडको सङ्ख्यामा चाहिँ मानिसहरू चाहिँ यसरी चाहिँ यो सेन्सोजि मन्दिरलाई अवलोकनको लागि चाहिँ मान्छेहरू अगाडि बढिरहेका छन्।
आज हामी टोकियोको चाहिँ आसाकुसा भन्ने स्थानको सेन्सोजी टेम्पलमा चाहिँ जाँदैछौँ र यो सेन्सोजी टेम्पल पर्यटकीय गन्तव्यको रूपमा पनि यो टोकियोका एउटा प्रमुख पर्यटकीय गन्तव्य रहेको छ। र यहाँ यसको दर्शनको लागि अब यो अवलोकनको लागि जापान तथा विदेशबाट आउने मानिसहरूको चाहिँ उल्लेख्य भिड रहेको छ। यो चाहिँ यहाँ चाहिँ र आज यो टेम्पल जानुभन्दा पहिला चाहिँ यो बाहिरको चाहिँ सानो बजार, यहाँ मानिसहरूको चाहिँ भिडभाड, खाने ठाउँ अनि घुम्ने ठाउँ पनि यसरी नै निक्लिएको छ।
यो हो सेन्सोजि मन्दिर।
यो मन्दिरमा यसै गरी विशेष गरी विभिन्न देशबाट आउने पर्यटकहरूको चाहिँ उल्लेख्य भिड रहेको पाइन्छ। यो मन्दिर टोकियो सहरको प्रमुख गन्तव्य पनि रहेको पाइन्छ। र यो मन्दिरभित्र जानुभन्दा पहिला चाहिँ मन्दिरको छेउमै रहेको एउटा धारो छ। त्यो एउटा प्राकृतिक तरिकाले अर्को एउटा रमाइलो तरिकाले बनाएको धारो छ। त्यो धारामा स्नान गरेर हातमुख धोएर खुट्टा हातमुख खुट्टा पाउ धोएर चाहिँ मन्दिरमा प्रवेश गर्ने चलन रहेको छ। यसै गरी हामी पनि त्यही प्रक्रियामा अगाडि बढ्यौँ। मन्दिरको हात सरसफाइ गरिसकेपछि हात खुट्टा मुख धोइसकेपछि चाहिँ हामी मन्दिरतर्फ लाग्छौँ। यो मन्दिर चाहिँ नेपालको जस्तो मन्दिर नभइकन छुट्टै भिन्न भिन्न तरिकाको मन्दिर छ। नेपालमा अबिर केसरी फुल अक्षताले चाहिँ जतासुकै मन्दिर रङ्गिन बनाउने फोहोर गर्ने जस्तो यहाँको मन्दिर छैन। यहाँ भलै दान गर्न पाइन्छ, धुप बाल्न पाइन्छ निश्चित ठाउँमा, दान पनि निश्चित बक्समा गर्न पाइन्छ भने अबिर केसरी यस्ता कुराहरू चाहिँ नेपालको जसरी चाहिँ यहाँ चाहिँ छरेर मन्दिर फोहोर गर्ने पाउनु त्यस्तो अवस्था चाहिँ छैन। यो मन्दिर मेन मन्दिर हो। हामी मन्दिरभित्रै प्रवेश गर्दैछौँ। यो मन्दिरभित्र जानको लागि कसैलाई पनि रोकटोक छैन। विशेष गरी मन्दिरमै गएर हामीले शिरले ढोगाइ गर्नुपर्ने, मन्दिरमै ढोग्नुपर्ने होइन। अब मलाई तपाईँलाई अर्को गन्तव्यतर्फ फेरि लिएर जाँदैछु। यसै गरी यो नयाँ गन्तव्यको लागि चाहिँ फेरि तयार हुनुहोला। फेरि हामीलाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला, हामीलाई माया पनि गरिदिनु होला। तपाईँहरूलाई अर्को नयाँ गन्तव्य यो हो है त। हस् त, नमस्कार।